दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा काठमाडौँ महानगरपालिकाका अधिकृत सहित 3 जना फेरि पक्राउ परेपछि देशभरि भ्रष्टाचारी विरुद्ध निकै कडा रूपमा सरकार उत्रिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ महानगरपालिकाका अधिकृत शिवराज भट्टराई, नक्कली मही बाबुराज महार्जन र नापिका कर्मचारी घमन कुमार कार्की पक्राउ परेका छन्। सीआईबीका एसएसपी दिनेश कुमार आचार्यका अनुसार उनीहरूलाई काठमाडौँबाट पक्राउ गरिएको हो। यसअघि गत मङ्गलबार भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 4 जनालाई पक्राउ परेका थिए। गुरुङसहित धर्मप्रसाद गौतम, सुधीर शाह र गोपाल कार्कीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू अहिले पनि हिरासतमै रहेका छन्। सीआईबीले मङ्गलबार नै पक्राउ गरेका अन्य 3 जनालाई भने सोही दिन छाडिदिएको थियो। उनीहरूलाई सर्वोच्च अदालतबाट पक्राउ नगर्न आदेश जारी भएको थियो। पक्राउ परेका गुरुङसहित 3 जनाले पनि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः बालुवाटार जग्गा प्रकरणमा काठमाडौँ महानगरका अधिकृत सहित 3 जना पक्राउ परेपछि यति बेला भ्रष्टाचारीहरू अत्यन्तै हैला खैला र बिचल्ली भएको छ। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज थप 3 जनालाई पक्राउ गरेपछि नेपाल सरकारको हाई हाई भएको छ। तत्कालीन वडा सचिव शिवराज भट्टराई, नापी कार्यालयका तत्कालीन कर्मचारी घमान कुमार कार्की र नक्कली मोही बनेका बाबुराज महाजनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको हो। यो मुद्दामा अनुसन्धानको सिलसिलामा भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङ सहित दर्जनौ पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँले के भन्न चाहनुहुन्छ? सरकारको सफलताबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता ललिता निवासको अस्थायी संरचना 7 दिनभित्र हटाउन काठमाडौँका मेयर बालेन्द्र शाहले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गामा बनेका अस्थायी संरचनाहरू 7 दिनभित्र हटाउन निर्देशन दिएका हुन्। जग्गा हिनामिनाको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेका बेला आइतबार महानगर प्रहरीको टोली ललिता निवास पुगेको थियो। नगर प्रहरी प्रमुख राजु पाण्डे नेतृत्वको टोलीले जग्गामा रहेका टहरा लगायत अस्थायी संरचनाहरू हटाउन निर्देशन दिएको छ। यो मुद्दा अदालतमा विचाराधीन भए पनि सरकारी हो भन्ने पक्का भइसकेकाले महानगरपालिकाले संरक्षणका लागि पहल गरी लिएको मेयरका सल्लाहकार धीरज जोशीले बताएका छन्। त्यो जग्गाको संरक्षण प्रदेश र सङ्घ सरकारले गरेको देखिएन। उनले भने सार्वजनिक जग्गाको संरक्षण गर्ने दायित्व स्थानीय तहको पनि भएकाले महानगरपालिकाबाट निर्णय गरेर पहल लिएको बताइएको छ। जोशीका अनुसार ललिता निवासको त्यो जग्गा अहिले पनि मानिसहरूको आवजावत हुनका साथै अनागृत रूपमा प्रयोग गर्ने काम भएको पाइएको छ। त्यसलाई रोकेर अस्थायी संरचनाहरू 7 दिनभित्र हटाउन महानगरपालिकाले निर्देशन दिएको छ। स्थायी संरचनाहरूको हकमा अदालतको आदेश आएपछि पनि थप निर्णय गर्नेछ। जोशीले भने महानगरको क्षेत्र अधिकारभित्र अनुसार नयाँ संरचना बनाउन नदिने बताएका हुन्। जग्गा संरक्षणका लागि तारबार लगाउने वा नलगाउने भन्ने चाहिँ निर्णय भइसकेको उनले बताएका छन्। कतिपय ठाउँमा यस्तो विवाद भए पनि कसले संरक्षणका लागि चासो नदिने र अतिक्रमित हुने गरिएको पाइएको भन्दै उनले आवश्यक भयो भने तारबार पनि लगाउन सकिन्छ, मुख्य कुरा संरक्षण भएको बताएका छन्। अहिले ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा लगेर हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध दायर गरेको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन रहेको छ। यही प्रकरणमा सीआईबीले फेरि सरकारी कागजात किर्ते मुद्दामा अनुसन्धान गरिरहेको छ र भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। दर्शक महानुभावहरू, थप आज 3 जना अपराधीहरू पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा नयाँ सरकार गठनको आह्वान गरेको छ। प्रदेश प्रमुख परशुराम खपाङ्गुले कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि आइतबार आह्वान गरेका छन्। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठका अनुसार असार 21 गते बिहिबार अपराह्न 5 बजेसम्मको म्याद दिएर नयाँ सरकारका लागि आह्वान गरिएको हो। प्रदेश प्रमुखले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि आह्वान गरेको जानकारी दिएका छन्। प्रदेश प्रमुखले कोशी प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई सरकारको मुख्यमन्त्री नियुक्त गरी निजको अध्यक्षतामा मन्त्रिपरिषद गठन गर्ने प्रयोजनका लागि आफ्नो दाबी पेश गर्न हुन आह्वान गरेको बताइएको छ। प्रदेश प्रमुखको कार्यालयले जारी गरेको विज्ञप्तिमा यस्तो बताइएको छ। संविधानको यही धारा अनुसार यसअघि गठन भएको नेकपा एमाले कोशी प्रदेश सांसदीय दलका नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकार ढालेपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गरेका हुन्। सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपाले जेठ 17 गते र नेकपा माओवादी केन्द्रले जेठ 23 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। जसपा र नेकपा माओवादी केन्द्रको समर्थन फिर्तासँगै सरकार अल्पमतमा परेका मुख्यमन्त्रीले विश्वासको मत पाउन सकेनन्। उनले विश्वासको मतका लागि गरेको प्रस्ताव गत शुक्रबार प्रदेश सभाबाट अस्वीकृत भएको थियो। यो सँगै सबै प्रदेशहरूबाट नेकपा एमालेको पत्तासाफ भएको हो। विश्वासको मतको पक्षमा 46 र विपक्षमा 43 मत खसेको थियो। 93 सदस्यीय प्रदेशसभामा सरकारलाई बहुमत जुटाउनका लागि 47 मत आवश्यक परेको हो। दर्शकबिन, अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ललिता निवास बारे निकै कडा एक्सन लिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा ललिता निवासको जग्गा कब्जामा लिने भइएको छ। काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गा कब्जा गर्ने भएको छ। आइतबार महानगरपालिका प्रहरीको एक टोली बालुवाटार पुगेको छ। बालुवाटार स्थित एनआरएन कार्यालय नजिक महानगर प्रहरीको टोली पुगेको हो। अहिले ललिता निवासको जग्गा एकिङ गर्ने र पछि तारबार गरिने महानगरपालिकाले घोषणा गरेको छ। ललिता निवासको करिब 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलिरहेको छ। त्यस्तै यो जग्गा व्यक्तिको नाममा नामसारी गर्ने क्रममा सरकारी जग्गा कागजात किर्ते गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। महानगर प्रहरीले ललिता निवास क्षेत्रको सार्वजनिक जग्गामा बनेको अस्थायी टहरा हटाउन निर्देशन दिएको छ। महानगर प्रहरी निरीक्षक ईश्वर वाग्लेका अनुसार ललिता निवासले चर्किएको सार्वजनिक जग्गामा बनेको सबै अस्थायी संरचना हटाएर कम्पाउन्डिङ गर्ने तयारी गरेको हो। सार्वजनिक जग्गामा बनेको अस्थायी संरचना जति खाली गरेर अहिले कम्पाउन्डिङ गर्ने र ठूला तथा पक्की संरचनामा अर्को निर्णय गरेर कारवाही गर्ने आदेश आएको छ। बालुवाटारमा रहेका उनले बताएका छन्। ललिता निवासको जग्गामा हाल करिब 25वटा साना टहरा बनाएर गोदाम घर, पसल आदि सञ्चालन गरेका छन्। उहाँहरूलाई हट्न भनेका छौँ, त्यसपछि हामी तारबार लगाउँछौँ, वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा महानगर प्रहरी ललिता निवास कब्जा गर्न काठमाडौँको ललिता निवास अर्थात् बालुवाटार स्थित पुगेको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो कदमलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बालुवाटार जग्गा प्रकरणलाई सङ्गठित अपराधमा प्रहरीले लैजाने भएको छ। ललिता निवास प्रकरणमा गएको मङ्गलबार समातिएका 4 जना अभियुक्तको बयान लिने काम सुरु भएको छ। उनीहरूको बयान र थप प्रमाणको आधारमा पूर्व कर्मचारीदेखि सरकारी पदमा रहेका अन्य व्यक्तिहरूको पनि बयान हुने बताइएको छ। त्यसका आधारमा पक्राउ गर्ने तयारी पनि भइरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मङ्गलबार 7 जनालाई पक्राउ गरेको थियो।